यसरी बस्न हाम्रो छिमेकीमा दिँदैनौँ, तिमीहरूको गाउँघर ठाउँ कता हो, तिमीहरू त्यस्तो गरेर बसो भनेर हामीलाई छिमेकीहरूले छिछिरा दुदु गर्न थाले। मान्छेहरू घर नभए तापनि मान्छेहरूलाई रमितै छिछिरी दुधी गर्ने किन पर्यो भनेर म रमितै पीडित भएर बस्थेँ। तर हामी त्यहाँ बस्न नसकेर अनि हामी चितवन साइडमा आएर बसेका छौँ। हामी यतै आएर बसे पनि के अरे हामी आफ्नै अलग्गै रुम भाडा लिएर बसेर खाँदाखेरि पनि अझै पनि यताको मान्छेहरूले छिछिरा दुदु गरेर हामीलाई अझै पनि धेरैले घृणा गरेका छन्। बस्ने बास पनि दिएनन्। रमितै छिछिरा दुदु गर्ने काम गर्न नसक्ने मान्छेले हाम्रो घरमा राख्दैन भनेन्। तर हामीले जहाँ गएर बसे पनि आफू दुःख गरेर खान नपाउने भनेपछि यो स्वार्थी संसार कस्तो रहेछ भन्ने म जान्न चाहन्छु।
दिदी
पिर नगर भन्थे तर बुढो बाहिर आँसु देखाउँथेनन्, भित्र भित्र तडपिएर आँसु छुपाएर राख्थे। हामी यस्तो दुखीलाई यस्तो हेला गर्दो रहेछन् भन्ने आफूलाई परेपछि थाहा हुँदो रहेछ के।
दिदी नरुनु, विवाह भएर तपाईँहरू लमजुङ जानुभयो
लागि यो टिबी बिमार डेन्जर बिमार हो, त होसियार छ बस, त आफ्नो बच्चालाई जगा, यो बिमार डेन्जर बिमारी हो भनेर सेठहरूले पनि हामीलाई पटक पटक हामीलाई भन्न थाले। अनि त्यसपछि उहाँलाई अलग राख्न थाले है। अनि के भनेका थिए, उहाँलाई टिबी हस्पिटलमा भर्ना गरिदिने भनेर उहाँलाई यो भर्ना के अरे हस्पिटलमा भर्ना गर्ने भन्ने कुरो निस्किएको थियो। तर भर्ना गर्न अब आफ्नो मान्छे चाहिन्छ, आफ्नो मान्छे अब मैले के भने उहाँको लागि म बस्न तयार छु भन्दाखेरि अनि सेठहरूले डराए, डक्टरहरू पनि हुँदैन त्यहाँ, अब के अरे अलग्गै बस्नुपर्छ, बच्चालाई बिमार हुन्छ, त्यसको कारणले आफूलाई पनि नोक्सान पर्न सक्छ, यसैले तपाईँहरूको मान्छे छैन भने बरु तपाईँ नेपाल जानुहोस्, तपाईँहरूलाई बरु नेपाल गयो भने बरु सजिलो हुन्छ होला भने मलाई बोलाएर अनि म म्याडमसँग अलग्गै उहाँलाई उहाँको सामने होइन उहाँलाई बाहिर राखेर अनि मलाई सबै कुरो म्याडमले भन्नुभयो है। अनि म एक्कासी त्यो कुरो सुन्दा डराएँ, झस्किएँ। तर मेरो श्रीमानले यस्तो कुरा मलाई किन भन्नु भएन, यस्तो बिमारी छुपाएर किन राख्नुभएको, यसको पनि त केही इलाज हुन्छ होला भन्दाखेरि अब इलाज त अब के इलाज हुन्छ र नानी, दबाई खायो भने ठिक होला, तर यसलाई कहिले खाने कहिले नखाने गऱ्यो भने टिबी बिमार भन्दा पनि डेन्जर बिमारी एड्स रोग हो भनेर उहाँले एउटा डब्बामा के अरे दिनुभएको थियो है। अनि दबाई खान नछोड्नु, बरु मलाई बरु मेरो फिकर नगर्नु, तर बुढेसकालको लागि त्यो छोराको फिकर गरिदिनु, बस यति दबाई खाइदिनु भयो भने तपाईँले 6 महिनासम्म लगातार खानुभयो भने त्यसपछि टेन्सन त हुँदैन भनेर म उहाँलाई सम्झाइराखेको हुन्छु।
पनि त्यो गल्ती हुनसक्छ होइन, त्यस्तो कुनै त्यो भएको थियो? जस्तो तपाईँको विवाह गरेको कति वर्ष भयो अहिले?
अहिले 5 वर्ष भयो।
5 वर्ष भयो विवाह। बाबु कति वर्षको?
हजुर, 3 वर्षको भयो।
बाबु 3 वर्षको होइन। जस्तो विवाह गर्नुभन्दा अगाडि त्यस्तो रोग थिएन
थिएन त्यस्तो, पहिला केही पनि थिएन, उहाँ पहिला राम्रो हुनुभएको थियो।
तपाईँ पहिला छन् नि, विवाह गर्नुभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
बम्बईमा बस्नु
इन्डियामै थिएँ।
इन्डियामै हुनुहुन्थ्यो। भनेपछि तपाईँ चाहिँ वयस्क उमेरमा चाहिँ इन्डिया हुनुहुन्थ्यो।
इन्डियामा।
इन्डियामा के गर्नुहुन्थ्यो?
मलाई त थाहा छैन है, अब पहिलादेखि बम्बई दिल्ली बम्बई दिल्ली यसरी नै पालै पालो गरेर बस्नुहुन्थ्यो अरे है। तर मलाई उहाँले भन्नुहुन्थ्यो, अनि मैले भने तपाईँको पहिला यस्तो केही भयो कि भएन भनेर सोधेँ है। तर मैले यस्तो मलाई त्यस्तो म हुँदैन, तर मैले बिहा नगरिकन मैले आफ्नो जिन्दगी त्यत्तिकै खेलेर म यत्तिकै बिताएँ, मैले बिहा सिहा केही पनि गरिनँ र मैले त्यस्तो केही पनि गरिनँ। जब
नमस्कार, फिल्मी पार्टी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शक, फिल्मी पार्टीमा आज पनि म उपस्थित भइसकेको छु र फिल्मी पार्टीमा आज दुःख लाग्दो भिडियोको साथमा उपस्थित भइसकेको छु। जब मानिसलाई दुःख पर्छ, जब एक किसिमले चाहिँ सहारा विहीन हुन्छ, तर पनि मानिस चाहिँ अहिले एउटा चाहिँ सङ्घर्ष गरिरहेको हुन्छ समाजमा बाँच्नको लागि होइन। उसलाई पिर परेको हुन्छ, उसलाई चाहिँ धेरै समस्याले च्यापेको हुन्छ। त्यो बेला कहिलेकाहीँ सबै टाढा भइदिन्छन्, कहिलेकाहीँ आफन्तहरू पनि टाढा हुन्छन् र केही आफन्त नजिक हुन्छन्। त्यस्तै कुमारी विक र सुखबहादुर विकलाई आज हामीले मिडियामा पहिलोचोटि प्रस्तुत गर्न लागिराखेका छौँ र उहाँहरू एकदम पीडामा हुनुहुन्छ। उहाँहरूको आफ्नो घर छैन, उहाँहरू इन्डियामा बस्दै आउनु भएको थियो र रोगले चाहिँ उहाँको कुमारीजीको श्रीमान रोगी हुनुहुन्छ, आर्थिक अवस्था निकै कमजोर छ, आफ्नो भन्ने कोही पनि छैन। केही आफ्ना थिए र आफ्नाले पनि पराई सोचिसकेका छन् र केही आफ्नाले भन्ने अहिलेसम्म आफ्ना सोचिराखेका छन् र सहारा दिइराखेका छन्। त्यस्तै कुमारी विक र सुखबहादुर विक आज हामीले परिचय गराउन लागिराखेका छौँ र यो भिडियो तपाईँले सक्दो हेरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला र उहाँहरूको लागि सहयोग गरिदिनु होला। विशेष त उहाँको श्रीमान कुमारीजीको श्रीमानलाई चाहिँ दुईवटा रोग लागेको छ। त्यो रोगले गर्दा यतिखेर उहाँहरू तनावमा हुनुहुन्छ, श्रीमती तनावमा हुनुहुन्छ, उहाँको छोरा छ, उहाँको छोरा को पनि छुट्टै भविष्य छ। श्रीमतीले अहिलेसम्म साथ दिइरहनु भएको छ र यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ एकदम कमेन्ट गरिदिनु होला, उहाँको लागि अब सल्लाह सुझाव पनि दिनु होला। म उहाँलाई चाहिँ पहिलोचोटि परिचय गराउन लागिराखेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
जस्तो यहाँहरू दुवैजना अहिले पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन, थोरै अलिकति तपाईँका अगाडिका कुराहरू गरौँ होइन। जस्तो हजुरको घर चाहिँ ठ्याक्कै कहाँ?
मेरो घर ठ्याक्कै भन्यो भने लमजुङतिरै पर्थ्यो।
लमजुङ।
हजुर, म त्यतै लमजुङतिर बसेर बस्थेँ, एक दुई के अरे बसेँ 5-6 महिना कति महिना बसेँ त्यतै बसेर। अनि हामीलाई अनि त्यहाँ भएन भनेर अनि हामी त्यहाँ बस्न सकेनौँ। तर के भयो के अरे हामी आफ्नै दुःख गरेर बसेर खाँदाखेरि पनि के अरे आफ्नो घर थर नहुनको कारणले गर्दा हजुर हामीलाई छिमेकीले पनि यसरी इन्डियाबाट रोग बोकेर आएर मेरो घरमा आएर बसे हौ, तिमीहरूलाई यहाँ यसरी बस्न हाम्रो छिमेकीमा दिँदैनौँ, तिमीहरूको गाउँघर ठाउँ कता हो, तिमीहरू त्यस्तो गरेर बसो भनेर हामीलाई छिमेकीहरूले छिछिरा दुदु गर्न थाले। मान्छेहरू घर नभए तापनि मान्छेहरूलाई रमितै छिछिरी दुधी गर्न किन पर्यो भनेर म रमितै पीडित भएर बस्थेँ। तर हामी त्यहाँ बस्न नसकेर अनि हामी चितवन साइडमा आएर बसेका छौँ। हामी यतै आएर बसे पनि के अरे हामी आफ्नै अलग्गै रुम भाडा लिएर बसेर खाँदाखेरि पनि अझै पनि यताको मान्छेहरूले छिछिरा दुदु गरेर हामीलाई अझै पनि धेरैले घृणा गरेका छन्। सायद आफ्नो आफ्नो आफन्तले पनि आफ्नो बस्ने घर अथवा ठेगाना भएन भने पनि भन्छन् चिन्दिनँ म तँलाई भन्दा रहेछन् भन्ने आज आएर मैले सबै बुझेँ। अनि उहाँ मेरो ननदजीले आज मलाई यहाँ बस्नलाई दिनुभएको छ। त्यही भएर हामी आज यत्रो दिन हामी भड्किएर ए कता कहिले रुने कहिले हाँस्ने कहिले कराउने गरेर एउटा बिमारी मान्छे बोकेर एउटा सानो बच्चा बोकेर हामी यसरी तडपेर हिँड्यौँ। तर हामीले कसैले बस्ने बास पनि दिएनन्। रमितै छिछिरा दुदु गरे काम गर्न नसक्ने मान्छेले हाम्रो घरमा राख्दैन भनेन्। तर हामीले जहाँ गएर बसे पनि आफू दुःख गरेर खान नपाउने भनेपछि यो स्वार्थी संसार कस्तो रहेछ भन्ने म जान्न चाहन्छु।
हजुर, जस्तो दिदी तपाईँहरूको दुवैजनाको विवाह होइन, विवाह कहिले भएको हो होइन, त्यो अनि कहाँ भएको अलिकति थोरै बताइदिनु न।
हजुर हजुर, हाम्रो विवाह हाम्रो वहीँ के अरे अँधेरी भन्ज्याङतिर भएको, त्यस्तै साउनको हजुर लमजुङै पर्छ के अरे।
लमजुङमा? हजुर हजुर
अनि यस्तै असार साउनकोतिर हाम्रो विवाह भएको हो। अनि जब हामी विवाह गरेर जब अनि त्यहाँबाट हामी अनि इन्डिया गएको हेर्नु, अनि इन्डिया गएर हामी आफ्नै दुःख सुख गरेर खाएर बसेका थियौँ। तर मेरो श्रीमान विचार कमजोरी हुनको कारणले गर्दा मलाई साउले पनि त्यहाँ बस्न दिएन। उसले पनि हामीलाई तिम्रो गाउँ जा भन्यो। बस्न त हामी यताउति भट्किएर हामी दुःख गरेर खाएर बसेका थियौँ। अनि केही सिप नलाएर हामीले कमाएको दुई चार पैसा पनि चोरी भयो। तर कसले चोरेको भनेर हामी भन्न सकेनौँ। हामी यस्तो दुःखी, एउटा दुःखी मान्छेले कमाएको पैसा पनि यसरी आफ्नो आफन्त अथवा कोही रिस्तेदारले निकालिदिएछ भनेर हामी कति भड्किएर पनि हिँड्यौँ। आफ्नो कमाएको मस्कत पनि हामीले खान सकेनौँ। हेर्नु, यति गरेर हामी दुःखले हामी बाउनेर हिँडेका। आज आफ्नो श्रीमान के अरे बिमारी पनि भए, पिरै बिमारीको कारणले पिर चिन्ता पनि हुनुभयो। मैले सम्झाउँथेँ हाम्रो कर्म यस्तो रहेछ बुढो पिर नगर भन्थेँ। तर बुढो बाहिर आँसु देखाउँथेनन्, भित्रभित्र तडपिएर आँसु छुपाएर राख्थे। हामी यस्तो दुखीलाई यस्तो हेला गर्दो रहेछन् भन्ने आफूलाई परेपछि थाहा हुँदो रहेछ के।
हजुर दिदी एकछिन नरुनु, विवाह भएर तपाईँहरू लमजुङ जानुभयो, त्यहाँ केही समय बसेपछि त्यहाँ लमजुङमा आफ्नै घर हो कि अरूकोमा बस्नुहुन्थ्यो?
अरूकोमा बसेको भाडामा हजुर, आफन्त के थिएन।
भनेपछि तपाईँको विवाह हुने बेलामा घर थिएन? थिएन विवाह।
हामी सानो बिहा भएदेखिबाट पनि हामी अर्काकै घरमा भाडामै दुःख गरेर हामीले खाएर बसेका मान्छेहरू हामीहरू हौँ।
त्यसपछि दमौली बस्नुभयो,
हजुर, हामी त्यतै दमौलीमा बसेको थियौँ।
त्यसपछि इन्डिया जानुभयो होइन, इन्डिया कति समय बस्नुभयो?
हजुर, अनि इन्डिया हामी यसरी 4 वर्ष बसेको थियौँ।
चार वर्ष बसेर अनि बाबु जन्मियो। बाबु अलि ठुलो भएपछि अनि हामी नेपाल आयौँ। उहाँको के अरे बिमार उहाँ ठिक नभएपछि हामी गाउँघरमै के अरे जान्छौँ भनेर कोही मान्छे छन् भनेर सम्झेर आउँदाखेरि आफ्नो आफन्त अङ्कल आन्टीहरू यस्तो रिश्तेदार हुनुहुन्छ, तर मेरो मम्मी बुवा त हुनुहुन्न है। तर उहाँहरूले हामीलाई छिछिरी धुतो गरेर निकालिदिनु भयो। अनि हामी त्यसको कारणले उता बस्न नसकेर अनि हामी चितवन साइडमा आएर बसेको हो।
जस्तो इन्डियामा 4 वर्ष बस्नुभयो होइन, इन्डियामा चाहिँ खास के भएको तपाईँहरूमाथि चाहिँ?
हजुर।
इन्डियामा चाहिँ के भयो?
अनि हामीलाई हुन त अब खास त त्यस्तो हामी यस्तो वाचम्यान ड्युटी गरेर बसेको थियौँ। पहिला खास बिमारी के थियो भने मच्छरले काटेर पहिला मलेरिया भएको थियो। हजुर, पहिला सुरु मैबाट भयो है। अनि मलाई यस्तो बिमारी भएपछि अनि हामीले यसरी नै जानेको जडीबुटीहरू आफूले जानेको दबाई, हामीले हस्पिटलको दबाई अन्त लगभग हामीले घरमा आफूले जानेको दबाई भनेर खाएर ठिक भयौँ। अनि मेरो बिमार अनि उहाँलाई सरेछ त्यो मलेरियाबाट। अनि उहाँलाई धीरे बिस्तारै बिस्तारै अनि उहाँलाई टिबी हुन पुग्यो। अनि जब सेठहरूले जब बिमारी पत्तो लगाएपछि हामीले कमाएको पैसा उहाँलाई प्राइभेटमा लगाएर खर्च गऱ्यौँ भनौँ। आफ्नो मस्क जति उहाँको दबाईमा गयो नि त जम्मै पैसा त, उहाँले गरेको दुःख गरेको पैसा उहाँको जम्मै दुई चार पैसा कमाएको पनि जम्मै दबाईमा गयो पैसा जति है। अनि त्यसपछि सेठहरूले पनि भन्न लागे यो टिबी बिमार डेन्जर बिमार हो, त होसियारसँग बस, त आफ्नो बच्चालाई जगा, यो बिमार डेन्जर बिमारी हो भनेर सेठहरूले पनि हामीलाई पटक पटक हामीलाई भन्न थाले। अनि त्यसपछि उहाँलाई अलग राख्न थाले है। अनि के भनेका थिए, उहाँलाई टिबी हस्पिटलमा भर्ना गरिदिने भनेर उहाँलाई यो भर्ना के अरे हस्पिटलमा भर्ना गर्ने भन्ने कुरा निस्केको थियो। तर भर्ना गर्न अब आफ्नो मान्छे चाहिन्छ, आफ्नो मान्छे अब मैले के भने उहाँको लागि म बस्न तयार छु भन्दाखेरि अनि सेठहरूले डराए, डक्टरहरू पनि हुँदैन त्यहाँ, अब के अरे अलग्गै बस्नुपर्छ, बच्चालाई बिमार हुन्छ, त्यसको कारणले आफूलाई पनि नोक्सान पर्न सक्छ, यसैले तपाईँहरूको मान्छे छैन भने बरु तपाईँ नेपाल जानुहोस्, तपाईँहरूलाई बरु नेपाल गयो भने बरु सजिलो हुन्छ होला भने। अनि त्यसपछि हामी यहाँ बिमारी मान्छेलाई अनि घर पठाइदियौँ। अनि हामी वहीँदेखि बिमारी भएर अनि जब लमजुङतिर गयौँ है, आएर उता गएपछि अनि हामी यस्तो बिमारी के अरे पहिला त हामीले केही पनि भनेको थिएनौँ है, यस्तो उस्तो केही पनि भनेको थिएनौँ। 2-3 दिन त राम्रोसँग बसेर खायौँ। अनि जब अनि के हो अनि उहाँ हस्पिटल जाने आउने गरेपछि अनि उनीहरूले शङ्का गरेर अनि के बिमार हो, कस्तो बिमारी के हो, किन यस्तो भएको भनेर सोध्न थाले। अनि मैले साँचो कुरो भने हजुर उता गएर बसेका थियौँ।
लमजुङमा गएर बस्नुहुन्थ्यो?
अनि यो बिमारी थाहा पाएपछि त्यहाँको गाउँलेहरूले हामीलाई छिछि र दुधो गर्न थाले है, यो यस्तो बिमार लिएर हाम्रो ठाउँमा नबसो, यस्तो नगर्नु होला भनेर हामीलाई त्यहाँबाट निकालिदिए। अनि हामी अनि उहाँबाट निस्केर अनि हामी यता आयौँ। अनि उहाँ बस्न नसकेर अनि हामी यतै आएर अनि उता छिमेकीको घर के अरे एउटा नातादार लगाएर हामी भाडामा बसेका थियौँ। अनि मै भाडामा बसे पनि के अरे उहाँ काम गर्न नसके पनि मैले मेलापात हिँडेर यसरी नै धान गोड्ने, म के अरे यसरी नै मेलापात हिँडेर मैले दुई चार पैसा कमाएर हामीले पेट पाल्ने बाटो मात्रै गरेर बसेका थियौँ। तर हामीलाई एक्कासी बिमारी हुनको कारणले गर्दा वल्लो घर ओल्लो घर पल्लो घर हामीले सर सपोर्ट मागेर पनि हामीले पाएनौँ। हेर्नु, जब बिमारी भएर सिकिस्त भए झन् उहाँलाई त बरु बिचमा त राम्रो भएको थियो, जब यो बिमारीको कारणले गर्दा टेन्सनको कारणले गर्दा उहाँलाई यो बिमारले धेरै च्याप्यो है। त्यसपछि मान्छेहरूले कुरा गर्न थाले, छिचिरे दुधु गर्न थाले। अनि त्यसपछि अनि उहाँलाई हामीले काठमाडौँबाट फोन गरेर बोलायौँ, हामीलाई साह्रै गाह्रो भयो, हजुर आइदिनु होला भनेर हामीले उहाँलाई बोलाएपछि अनि उहाँ आउनुभएको यहाँ। उहाँ आएर अनि हामीलाई अनि के अरे खर्च के अरे उहाँलाई पनि दबाई के अरे गर्ने पैसा मलाई पनि। अनि अलि हामी हस्पिटलमा गएर दबाई मोलो गरेर अनि यत्तिको टाटो भएर बसेको हो। अहिले भने सबै ठिकै छ भनौँ।
तपाईँ नआत्तिनु होला, अब दाइको बिरामी निको हुन्छ। टिबी बिरामी भनेको नियमित औषधि खायो भने चाहिँ निको हुन्छ होइन?
हजुर।
जस्तो तपाईँले औषधि चाहिँ नियमित खानुभएको छ खानुभएको छैन?
डेली खान्छु औषधि, डेली खान्छु।
डेली खानुभएको?
बिचमा औषधि छुटेर लकडाउनमा दबाई छुटेर दोबारा मैले चेकिङ गरेँ, दमौली गएर दोबारा एक्सरे लिएर खुन चेक गऱ्यो। खुन चेक गर्दा त यो बिमारी छ भनेर डक्टरले भनिदियो, त्यो एड्सको बिमारी छ।
अनि पछि उहाँलाई त्यो खबर भनिसकेपछि अनि फ्यामिली पनि लिएर आउनु भनेर खबर पठाउनु भएको रहेछ है। अनि एकदम डराएँ म त, के बिमार हो, कस्तो बिमार हो, के कारणले बोलाउँदैछन्। अनि म वहाँ गएर म्याडमले मलाई बोलाएर अनि म म्याडमसँग अलग्गै उहाँलाई उहाँको सामने होइन, उहाँलाई बाहिर राखेर अनि मलाई सबै कुरो म्याडमले भन्नुभयो है। अनि म एक्कासी त्यो कुरो सुन्दा डराएँ, झस्किएँ। तर मेरो श्रीमानले यस्तो कुरा मलाई किन भन्नु भएन, यस्तो बिमारी छुपाएर किन राख्नुभएको, यसको पनि त केही इलाज हुन्छ होला भन्दाखेरि अब इलाज त अब के इलाज हुन्छ र नानी, दबाई खायो भने ठिक होला, तर यसलाई कहिले खाने कहिले नखाने गऱ्यो भने टिबी बिमार भन्दा पनि डेन्जर बिमारी एड्स रोग हो भनेर उहाँले एउटा डब्बामा के अरे दिनुभएको थियो है। तर दबाई खाएर खानु ठिक हुन पर्ने जग्गा तर उहाँको बिमार अझ फैलिनको कारणले गर्दा उहाँको यस्तो निशानी देखा पर्यो। अनि त्यसपछि अनि हामीले एक महिनाको लागि टिबीको दबाई र अनि त्यो जुन एड्स रोगको दबाई हामीले बोकेर आएको थियौँ। अनि उहाँ एक महिना छुट्नको कारणले गर्दा बिचमा हामीले दबाई छोडेर खायो, उहाँले खाइराख्नु भएको थियो नि त। अनि मेरो पनि टेस्ट गर्नुपर्छ भन्यो। अनि मेरो टेस्ट खुन टेस्ट गर्दाखेरि के भन्यो, अह यो अहिले त केही पनि बिमारी देखाएन, नदेखेको राम्रो 100 वर्ष नभइदियोस् भन्ने हामी चाहन्छौँ, तर अहिले यति मात्रै गरेर हुन्न, तपाईँले जुन ठाउँमा गएर बसे पनि जे गरे तापनि तपाईँले एकपल्ट फेरि अवश्य गर्नुपर्छ, अनि त्यतिखेर बल्ल छ कि छैन भन्ने बिमार थाहा हुन्छ भनेर म्याडमले मलाई भन्यो। अनि यहाँ आएदेखिबाट अनि मैले टेस्ट गर्न पाएन। अनि उहाँको पनि के अरे एक दिनको लागि मात्र दबाई दिन्छ, उहाँ गएर अनि के अरे उहाँसँग गएर उहाँले अनि दबाई ल्याएर अहिले त खाइराख्नु भएको छ है, नहोइन, तर पनि उहाँलाई झन् रातभरि च्याप्ने, तर खाना त टाइममा के अरे 15-15 मिनटमा 3 ट्याब्लेट उहाँले खानुहुन्छ, तर पनि उहाँलाई त्यो दबाईले छोएको हो कि बा नछोएको हो कि अथवा म जान्न सक्दिनँ त्यो कुरा है। तर पनि उहाँलाई रातभरि दुख्यो भन्नुहुन्छ, मलाई सुत्न अप्ठ्यारो भयो, मलाई यस्तो के अरे एकदम अप्ठ्यारो भयो, म के गर्ने भन्दाखेरि उहाँ रातभरि सुत्न सक्नुहुन्थेन, दिनभरि बस्ने रातभरि उहाँ दुख्यो दुख्यो भन्दै कराउँदै बस्नुहुन्थ्यो। त्यसो गरेर त्यो हामीले साह्रै नै दुःख पाएर अनि हजुरहरूलाई खबर गर्न पुगेका हौँ।
हुन्छ, अब नआत्तिनु। अब दाइको त्यो दुईवटा रोगको समस्या चाहिँ अब नियमित औषधि खान पऱ्यो होइन।
हजुर
र तपाईँले पनि अब एकचोटि ब्लड चेक गरिसक्नु भएको रहेछ, फेरि पनि एकचोटि चेक गर्नु, बाबुको पनि चेक गर्नु होइन।
जस्तै तपाईँहरूले चाहिँ अहिले जुन दाइलाई जुन यो टिबीको औषधि छ नि,
यो निक्लिएको
हजुर।
कहाँबाट खुवाउँदै हुनुहुन्छ अहिले चाहिँ तपाईँहरूले?
अहिले चाहिँ हामीले डमौलीबाट जुन हामीले दबाई एक महिनाको लागि लिएर आएका थियौँ त्यो दबाईदेखि अनि अहिले यहीँको सरकार हस्पिटलले दिएको छ अरे, के अरे रोज डेली बोलाउँछ, एक दिनको लागि मात्रै दबाई दिन्छ, तर सधैँ बोलाउँछ बिहान 10 बजेदेखि, अनि त्यसरी नै बोलाइराख्नुहुन्छ एक दिनको लागि।
डेली खानु, यो त डेली जानुपर्छ।
अब कति के अरे ट्याब्लेट दिँदाखेरि अहिले उहाँले खाइराख्नु भयो भनौँ।
भनेपछि खाइरहनु भएको छैन।
हजुर
जस्तो अब तपाईँको श्रीमान अहिले दुईवटा बिरामी हुनुहुन्छ, के अपेक्षा गर्नुभएको छ होइन? र दाइलाई पनि हामी के भन्छौँ भने तपाईँलाई चाहिँ आफ्नो रोगको बारेमा थाहा छ होइन, तपाईँ अब सुरक्षित हुनु पऱ्यो, तपाईँले परिवार पनि सुरक्षित हुनु पऱ्यो होइन। यो रोगबाट बच्नको लागि के के गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ एकदम ख्याल गर्नु पऱ्यो, किनकि बाबु छ, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको पछाडि भविष्य होइन। तसर्थ आफूले पनि विशेष ख्याल गर्नु पऱ्यो है दाइ।
यो उता राखिदिनु।
ख्याल गर्नुहुन्छ नि, कतिको ख्याल गर्नुहुन्छ तपाईँले आफूले?
ख्याल गर्छु म, ख्याल गर्छु, खान्छु म, डेली खान्छु, डेली।
ख्याल गर्नुहुन्छ। औषधि चाहिँ तपाईँले खानुभएछ खानु भएन? दुइटै रोगको औषधि खानुभयो?
दुइटै
कहाँबाट खानुभयो औषधि?
खाना उही डमौलीबाट मिलेको थियो क्या।
रेगुलर खानुभएको छ कि के हो?
हजुर, रेगुलर रोज खान्छु।
रेगुलर औषधि खानुभयो? डक्टरले जुन किसिमको सल्लाह सुझाव दिए नि त्यो सल्लाह सुझावलाई तपाईँले फलो गर्नुभएको छ कि भएको छैन?
वही हिसाब से खान्छु, वही हिसाब से डक्टरकै सल्लाह से खान्छु।
हो, त्यो तपाईँले चाहिँ अलिकति हेलचेक्र्याइँ गर्नुभयो भने त गाह्रो पर्छ नि त, हो कि भन्नु त? तपाईँ राम्रो भयो भने बच्चाहरूले हेर्नु त, बच्चाहरूले बाबा भन्छन्, श्रीमती ले तपाईँलाई यतिको साथ दिनुभएको छ होइन, तपाईँले हेलचेक्र्याइँ गर्नु भएन नि,
भएन भएन, ऊ त देख्नु पऱ्यो नि।
हो कि भन्नु त है?
म उहाँलाई भनिरहेको हुन्छु, सम्झिरहेको हुन्छु, जति रिस उठे पनि, जति झगडा गरे पनि दबाई खान नछोड्नु, बरु मलाई बरु मेरो फिकर नगर्नु, तर बुढेसकालको लागि त्यो छोराको फिकर गरिदिनु, बस यति दबाई खाइदिनु भयो भने तपाईँले 6 महिनासम्म लगातार खानुभयो भने त्यसपछि टेन्सन त हुँदैन भनेर म उहाँलाई सम्झाइराखेको हुन्छु। अनि उहाँले पनि अहिले बल्ल मेरो बोली खानुहुन्छ, अहिले मान्नुभएको पनि छ। त्यसको कारणले उहाँले दबाई अहिले खाइराख्नु भयो, तर पनि उहाँको यो दुख्न र यो फुल्नलाई ऊ भएको छैन। के भनेको छ त्यो डक्टरले, अपरेसन गर्नुपर्छ आइज भनेको छ, तर सरकारले पनि यस पैसा लिँदो रहेछ। अब कति खर्च आउँछ त्यो त थाहा छैन है, तर अपरेसन गर्न त पैसा धेरै चाहिन्छ होला। हेर्नु यतिखेर हामीलाई गाह्रो हुनको कारणले गर्दा अब अपरेसन गर्न पहिले गर्नुपर्ने अपरेसन अहिले उहाँले अपरेसन पनि गर्न पाउनु भएको छैन। यत्तिकै बिमारी बोकेर उ गर्नुहुन्छ। तर उहाँको एउटा आदत कस्तो छ भने बिमार छुपाएर राख्नुहुन्छ र मनको कुरा कहिले खुल्ला केही कुरा खुलेर उहाँ भन्न सक्नुहुन्न। उहाँ धेरै जस्तो साग वर्ष थाहा नपाओस् भन्ने उहाँको चाहना र इच्छा हुन्छ। त्यही भएर सितिमिति उहाँले केही बिमार भन्नुहुन्न।
जस्तो तपाईँलाई यो जुन एड्स रोग होइन, यो टिबी रोग होइन, तपाईँलाई चाहिँ आफूले जुन गल्ती गरेर होइन, त्यो गल्ती चाहिँ याद छ कि छैन? मैले यसरी एड्स रोग भयो होइन, अथवा तपाईँ कुनै ठाउँमा जानुभएको थियो त्यस्तो होइन, त्यस्तो याद छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन, गइयो
कसरी भयो भन्ने चाहिँ तपाईँलाई त्यही अनुमान केही छ कि छैन? केही थाहा छ?
त्यो त छैन अहिले। अब एकदम से भनिदियो क्यारे। अब चेक गर्न त यो टिभीको एक्सरे लिन गएको थियो, अब यस रोग छ भनेर भनिदिए।
त्यसै त सर्दैन एड्स रोग होइन।
तपाईँले कुनै त्यस्तो गल्ती काम गर्नुभयो कि भएन?
गल्ती काम केही गर्नुभएको थियो?
तपाईँले यो तपाईँलाई शङ्का लाग्छ नि त आफूलाई, अनि कुनै ठाउँमा आफू त्यस्तो गल्ती काम गर्नु जानुभयो कि भएन इन्डियामा बस्दाखेरि?
शङ्का लाग्छ नि त, कहिले आफूले नभइकन नि अरूबाट पनि त्यो गल्ती हुनसक्छ होइन, त्यस्तो कुनै त्यो भएको थियो? जस्तो तपाईँको विवाह गरेको कति वर्ष भयो अहिले?
अहिले 5 वर्ष भयो।
5 वर्ष भयो विवाह। बाबु कति वर्षको?
हजुर, 3 वर्षको भयो।
बाबु 3 वर्षको होइन। जस्तो विवाह गर्नुभन्दा अगाडि त्यस्तो रोग थिएन?
थिएन त्यस्तो, पहिला केही पनि थिएन। उहाँ पहिला राम्रो हुनुभएको थियो।
तपाईँ पहिला छन् नि, विवाह गर्नुभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
बम्बईमा बस्नु
इन्डियामै थिएँ।
इन्डियामै हुनुहुन्थ्यो। भनेपछि तपाईँ चाहिँ वयस्क उमेरमा चाहिँ इन्डिया हुनुहुन्थ्यो।
इन्डियामा।
इन्डियामा के गर्नुहुन्थ्यो?
मलाई त थाहा छैन है। अब पहिलादेखि बम्बई दिल्ली बम्बई दिल्ली यसरी नै पालै पालो गरेर बस्नुहुन्थ्यो अरे है। तर मलाई उहाँले भन्नुहुन्थ्यो, अनि मैले भने तपाईँको पहिला यस्तो केही भयो कि भएन भनेर सोधेँ है। तर मैले यस्तो मलाई त्यस्तो म हुँदैन, तर मैले बिहा नगरिकन मैले आफ्नो जिन्दगी त्यत्तिकै खेलेर म यत्तिकै बिताएँ। मैले बिहा सिहा केही पनि गरिनँ र मैले त्यस्तो केही पनि गरिनँ। जब मलाई यस्तो बिगारिदिएका रहेछन् बचपनदेखि, मेरो बुवा मम्मी बितेदेखिबाट, अनि मलाई बिगार्नेको कारणले गर्दा म होसमा भइनँ। मलाई के भयो के भयो, 30 वर्ष म बम्बईमा यत्तिकै जिन्दगी कटाएँ। अनि मैले जब मन्दिरमा काम गरेर बसेपछि अनि बल्ल मलाई घरको याद आयो। अनि घरको याद आउँदा मेरो फ्यामिली कोही पनि थिएन, मैले सिर्फ बहिनीलाई मात्रै भेटाएँ भनेर उहाँले भन्नुहुन्छ है। अनि जब उहाँले यस्तो भनेपछि अनि उहाँको एउटा दिदी पनि हुनुहुन्छ, उहाँ अँधेरी भन्ज्याङमा है। अनि यसरी नै अनि त्यसरी नै भेट भएर अनि अँधेरी भन्नुमा उहाँ बस्नुभयो। तर यहाँभन्दा धेरै उहाँ दिदीको घर बस्नुहुन्थ्यो। अहिले दिदी उहाँ इन्डियामै हुनुहुन्छ, उहाँ अहिले इन्डिया बस्नुभयो, अहिले त हुनुहुन्न। अनि यसको कारणले गर्दा उहाँ अनि दिदीहरूले यत्रो वर्ष मेरो भाइ आयो भनेर खुसी भएर अनि उहाँलाई अनि बिहाको के अरे कुरा राख्नुभएको रहेछ। अनि जब म आफ्नो गाउँमा यसरी बस्दाखेरि म के अरे उहाँको मान्छेको घर मलाई थाहा थिएन नि त, उहाँको फ्यामिली अथवा कोही रिश्तेदार हुनुहुन्छ भने मलाई थाहा थिएन। म त उहाँहरूले अब मेरो के अरे मान्छेहरूलाई यसरी चिनेपछि अनि फलानाकी नातिनी हो भनेर यसरी चिन्थे मलाई है। अनि यसरी चिनेपछि अनि म आउने जाने त्यस्तो गरेर बसिरहेको थिएँ। अनि त्यसपछि उहाँ आउनुभयो, उहाँको यसरी बिहाको कुरा लिएर आउनुभयो। मैले पनि नाइ भन्न सकिनँ। अनि म पनि यसरी दुःख पाएर माइत बस्नको कारणले गर्दा म उहाँसँग बिहा गर्न राजी थिएँ। त्यतिखेर केही बिमारी सिमारी केही हुनुभएको थिएन। अनि हामी यतै बसेर अनि 5-6 महिनापछि बाबुको पनि 1 महिना त बस्यो। मैले सोचेँ उहाँले पनि अब बाबु भएपछि किन पेटमा बच्चा बोकेपछि इन्डिया नजाने भन्दाखेरि अनि मेरो हजुरआमा हुनुहुन्छ है। अनि हजुरआमाले यसरी किन बस्नु, वहीँ गए नि हुन्छ नि, वहीँ गएर आफूले दुःख सुख गरेर जसरी भए पनि गरी खानु के भयो त नि भनेर उहाँले पठाउनु भयो। त्यसपछि हामी हैदराबाद गएर बसेको थियौँ। हैदराबादमा गएर बस्दाखेरि उहाँलाई अब यस्तो के अरे हैदराबादको हावा पनि नपचेको कि के हो म जान्दिनँ है। तर हामी उहाँ गएपछि उहाँ बिमारी हुनुभयो, एक्कासी बिमारले पक्रियो।
त्यहाँ चाहिँ बिरामी हुनुभयो होइन? बिरामी। जस्तो तपाईँ माइतमा बस्यो भन्नुभएको थियो नि,
हजुर
मैले बिमारी भयो, बिमार
माइतमा तपाईँको माइतमा बस्यो भन्नुभएको थियो नि होइन?
हजुर,
माइतमा भन्नाले तपाईँको त्यहाँ विवाह, दोस्रो विवाह त होइन, पहिलो विवाह हो उहाँसँग, पहिलो विवाह तपाईँको पनि पहिलो विवाह होइन?
पहिलो हजुर हजुर, ए मेरो सरी मैले कुरो के अरे बिर्सेर भनिदिएँ।
होइन, यसको दोस्रो।
मेरो पहिला बचपनमा के अरे बिहा भएर अनि म यसरी माइतमा बसेको थिएँ। अनि पहिलाको मेरो घरबार भएन, पहिलापट्टि पनि मेरो बच्चा पनि भएन। अनि म यसरी नै दुःख गरेर बस्नको कारणले गर्दा अनि उहाँसँग म बिहा गरेर आएपछि अनि उहाँ एउटा छोरो जन्मियो उहाँसँग।
बिहा गर्नुभयो त्यही होइन। जस्तो अहिले उहाँ बिरामी हुनुहुन्छ, अब तपाईँले चाहिँ हामीले के भन्छौँ भने होइन, फेरि हामी यो पछि हामी अर्को एउटा भिडियो पनि स्पेसल भिडियो पनि खिच्नेछौँ होइन।
हजुर।
तपाईँलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब अलिक ख्याल गर्नु पऱ्यो, तपाईँले आफ्नो रोगको बारेमा तपाईँले ज्ञान लिन पऱ्यो होइन, नियमित औषधि खान पऱ्यो। तपाईँको पछाडि श्रीमती हुनुहुन्छ, बाबु हुनुहुन्छ, तसर्थ अलिकति विशेष तरिकाले चाहिँ ख्याल गर्नु पऱ्यो है। अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा के भन्ने, अब यसरी नै
सहयोग गरिदिनु होला होइन।
अब हजुरले बस हामीलाई सहयोग गरिदिनु होला। अब हजुरहरूको भरोसामा हामी बसेका छौँ। अब उहाँलाई जसरी भए पनि यो बिमारी अपरेसन गर्नको लागि अथवा कहीँ लगेर के गर्नुपर्छ कि हजुरहरूले हामीलाई सहायता गर्नु भन्ने म यति बिन्ती चाहन्छु हजुरहरूसँग।
हस् हस्, thank you so much, thank you.
ल हजुर, धन्यवाद।